राष्ट्रिय राजमार्ग 10 मा बस पल्टिनु, 7 जना यात्रीले ज्यान गुमाउनु, 16 जना गम्भीर घाइते हुनु सुन्दा अनि हेर्दा कुनै हिसाबले पनि सामान्य होइन। यो गम्भीर विषय हो। त्यही गम्भीर विषयमाथि यो रिपोर्ट गम्भीर भएर हेरिदिनुहोला। नमस्कार, म उमेश परियार। हुनु त यो हाइवे 10 मा अहिलेसम्म गाडी भिरबाट खस्नु, यात्रीहरूले प्राण गुमाउनु दिनोदिन सामान्य जस्तो बन्दै गइरहेको छ। बाइक स्कुटीदेखि साना यात्री वाहनहरू, मालवाहक ट्रक झरी बस्ने, पल्टी बस्ने नाम हो हाइवे 10। तर शनिबार सिलगढीबाट 23 जना यात्रीहरू बोकेर सिक्किम चढेको क्वालिटी नामक बस रम्फू नजिकै अँधेरी झोडामा दुर्घटना भयो। बाटोदेखि सिधै करिब 70 देखि 80 फिट मुनि भिरबाट खस्यो यो बस, जसमा हालसम्म 7 जना यात्रीहरूले ज्यान गुमाइसके भने 16 जना अझै पनि गम्भीर घाइते छन्। 39 वर्षीय चालक विमल थापाले नियन्त्रण हराई पठाउँदा वाहन भिरबाट पल्टिएको प्रशासनिक रिपोर्ट छ। कुरा यहाँ आएर सकिँदैन, किनभने हाइवेमा यसरी बस पल्टिनु सामान्य कुरा होइन। त्यो हाइवे जसको गुणस्तरमाथि सवाल उठेको वर्षौं भयो, त्यो हाइवे जो राष्ट्रिय राजमार्गको छुट्टै मापदण्ड छ। भारतमा राष्ट्रिय राजमार्ग नेसनल हाइवेज निर्माण र व्यवस्थापनका लागि भारतीय सडक यातायात र राजमार्ग मन्त्रालय MORTH तथा भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरण NHAI जिम्मेवार छन्। राष्ट्रिय राजमार्गका लागि निम्न क्राइटेरियाहरू तोकिएको छ, जस्तै सडकको चौडाइ, लेनहरूको सङ्ख्या सामान्यतः 2 लेन, 4 लेन, 6 लेन वा आवश्यकता अनुसार अधिक लेन। प्रत्येक लेनको चौडाइ 3.5 मिटर। 2 नम्बर, जोडिने स्थानहरू। राष्ट्रिय राजमार्गहरूले प्रमुख सहर, राज्यको राजधानी, बन्दरगाह, अन्तर्राष्ट्रिय नाकाहरू र आर्थिक क्षेत्रहरू जोड्नुपर्ने हुन्छ। यो राजमार्गले भारतका प्रमुख आर्थिक केन्द्रहरू र रणनीतिक स्थानहरूलाई जोड्ने उद्देश्य पुरा गर्नुपर्छ। 3 नम्बर, डिजाइन र संरचना। सुरक्षित मोडहरू, तीव्र मोड, उकालो र ओह्रालोलाई ध्यानमा राखेर आधुनिक डिजाइन। ड्रेन र जल निकासी, वर्षा र बाढीबाट बच्न पक्की निकासी प्रणाली। ओभरब्रिज र अन्डरपासहरू ट्राफिक प्रवाहलाई सुचारू बनाउन। 4 नम्बर, भार क्षमता। भारी वाहनहरूको ट्राफिक सहन योग्य गाडीहरूको औसत गति निश्चित हुनुपर्ने। 5 नम्बर, सुरक्षा मापदण्ड। सुरक्षा बारहरू सडकको दुवै किनारमा हुनुपर्छ। चिन्हहरू, ट्राफिक सङ्केत र जानकारीको लागि बोर्डहरू। लाइटिङ व्यवस्था रातिको ट्राफिकका लागि। 6 नम्बर, संवेदनशील क्षेत्रहरू। भूस्खलन, बाढी र भूकम्प प्रभावित क्षेत्रमा विशेष प्रविधि प्रयोग गरिन्छ। 7 नम्बर, सम्भार र व्यवस्थापन। NHAI तथा सम्बद्ध निकायहरूले नियमित मर्मत सम्भार सुनिश्चित गर्नुपर्छ। अब कुरा गरौँ सिक्किमलाई जोड्ने राष्ट्रिय राजमार्ग 10 अर्थात् NH 10 को। यो मार्ग भारतको एक महत्त्वपूर्ण पहाडी मार्ग हो। सिक्किमको निम्ति मेरुदण्ड भनिने राष्ट्रिय राजमार्ग 10, जो पश्चिम बङ्गालको सिलगढीबाट गान्तोकसम्म जान्छ। यो मार्ग पहाडी इलाकामा पर्ने भएकाले यसको निर्माण र व्यवस्थापनका लागि विशेष मापदण्ड र क्राइटेरिया लागू हुन्छ। यसका प्रमुख विशेषताहरू: डिजाइन र संरचना, चौडाइ, पहाडी क्षेत्रमा 2 लेनको राजमार्ग कम्तीमा 5.5 मिटर चौडा बनाइन्छ। पाइन्छ त? कति ठाउँ त एउटै वाहन छिर्न पनि कठिन पर्छ राष्ट्रिय राजमार्ग 10 मा। ढलान र ग्रेडिङ। चढाइको अधिकतम ढलान 6-7% हुनुपर्छ। मोडहरू, हेयरपिन ब्यान्ड्स, तीव्र मोड भनिन्छ नि, घुमाउरो डिजाइन गर्दा सुरक्षा बार लगाइन्छ। यहाँ छ त सुरक्षा बारहरू, हेर्नु हुँदैछ। केही फाटाकफिटिक जग्गामा पाउनुहुन्छ, कति त नाङ्गै छन् बाटो।
ड्रेन र पानी निकास। पहाडी क्षेत्रका लागि पानी निकासको उत्तम व्यवस्था गरिन्छ ताकि भूस्खलन वा ल्यान्डस्लाइडको जोखिम कम होस्। पक्की कङ्क्रिट नाला र पहाडी छेउतिर जल निकासीका पाइप राखिन्छ। हेर्नुहोस् त, खोला बग्छ यहाँ राष्ट्रिय राजमार्ग 10मा। 29 माइलको यो ठाउँ हेर्नुहोस्, लिखुभिरको ठाउँहरू हेर्नुहोस्, विभिन्न यस्ता ठाउँहरू छ जहाँ चाहिँ अहिले पनि खोला बग्छ। बाटोको सट्टा खाडलै खाडल भेट्नुहुन्छ, तरै पनि राष्ट्रिय राजमार्ग 10 नामले अहिले पनि प्रसिद्ध छ। सुरक्षा र मापदण्ड। सुरक्षा रेलिङ गार्डरहरू, जो फलामको गार्डरहरू लगाइन्छ नि, कहीँ कहीँ त चोरी पनि भइरहेछ, त्यत्तिकै छोडिरहेछ। तीव्र मोड, उकालो र भिरको छेउमा रेलिङ लगाइन्छ। पाउनुहुन्छ त? कहीँ कहीँ पाउनुहुन्छ। यहाँ पनि लापरवाही छ। सुरक्षा सङ्केत, विशेष यो भिडियोमा अनि यो दुर्घटनाले सिकाएको दिएको सिखको यो प्रमुख लाइन सुरक्षा सङ्केत। मोड र ढलान क्षेत्रमा चम्किने सङ्केत बोर्ड हुनुपर्छ। भूस्खलन रोकथाम, सुदृढ पर्खाल र ढुङ्गे जाली जडान गरिन्छ। भार क्षमता, सडकले भारी ट्रक र गाडीहरूको भार सहन सक्षम हुनुपर्छ। त्यो हिसाबले सडक निर्माण गरेको हुनुपर्छ। पहाडी सडकको कारण गति 40 देखि 50 किलोमिटर प्रति घन्टा राखिन्छ। यहाँ कतिको स्पिड चल्छ त गाडीहरू राष्ट्रिय राजमार्ग 10मा? यसलाई मापदण्ड गरेर राख्न, सुरक्षित गर्न केही केही समयमा पुलिस प्रशासनले काम गर्छन्, तर कति दिनको लागि? फटाक फिटिक एक दिन दुई दिन, त्यसपछि त तपाईँले हेरिहाल्नुहुन्छ गाडीहरू तैछाड कि मैछाड भएर कुदिरहेको हुन्छ। संवेदनशीलता र मर्मत सम्भार। भूस्खलन क्षेत्र, जोखिमयुक्त क्षेत्रमा नियमित निरीक्षण र रोकथामका उपायहरू अपनाइन्छ। यस्ता गरिन्छ त यहाँ। जलवायु प्रभाव, भारी वर्षा वा हिउँ पर्दा सडकको मर्मत तत्काल गरिन्छ। यहाँ त पर्खिनुपर्छ, वर्षौँ पर्खिनुपर्छ। विशेष संरचना, पुलहरू, तिस्ता नदी र अन्य खोलाहरू पार गर्न मजबुत पुलहरू हुनुपर्छ। टनेलहरू, बङ्गालमा त टनेल देखिहाल्नु भएको छ तपाईँले, कति छ, लक्षेप्रै टनेल छ। आवश्यक परेमा छोटो टनेल निर्माण गरिनुपर्छ। पुरा टनेल छ हाम्रो राष्ट्रिय राजमार्ग 10मा। बाघपुलदेखि त रम्फूसम्म यति बिना टनेल छ, जुन टनेल भएर हिँड्दा हिँड्दा मानिसहरू वाक्क हुन्छन्, यति बिना टनेल छ। भारत सरकारको रणनीति, यो राष्ट्रिय राजमार्ग 10लाई लिएर रणनीति के हो त, त्योपट्टि अलिकति ध्यान दिउँ। NH10 जस्ता मार्गहरूलाई सुधार्न भारतमाला परियोजना अन्तर्गत नयाँ प्रविधि र डिजाइनको प्रयोग भइरहेको छ। यसले सडकको टिकाउपन, ट्राफिक प्रवाह र सुरक्षा सुनिश्चित गर्दछ। आइपुगेको छ त। यति कुरा बुझेपछि यो राष्ट्रिय राजमार्ग 10 को अवस्थामाथि सवालै सवालको औँला उठ्नु स्वाभाविक हो। दुर्घटना हुनु अनेक कारण हुन सक्छ, धेरै कारणहरू हुन सक्छ। हामी ग्राउन्ड रिपोर्टिङको लागि उक्त ठाउँमा पुग्यौँ आज। धेरै मानिसहरूबाट धेरै कुराहरू सुन्यौँ, जसमा चालक त मुख्य रूपले आउँछ, जसमा मुख्य त चालकको ध्यान स्टेरिङ र सडकदेखि भँगालिनु हुँदैन। यदि भँगालिहालेको खण्डमा त्यसलाई त्यस्ता ठाउँहरूमा रोक लगाउनको निम्ति के गरिनुपर्छ, अघि नै मैले भनिहालेँ नि, साङ्केतिक बत्तीहरू लगाइएको हुनुपर्छ, या त कहीँ केही काम हुँदैछ भने केही बोर्डहरू लगाइएको हुनुपर्छ। छ त यहाँ दुर्घटना भएको ठाउँमा पायौँ त हामीले? पाएनौँ। चालकहरू भँगालिन्छन्, त्यो भँगालिनुबाट जोगाउनु पर्यो। त्यो जोगाउनको लागि त्यो व्यवस्था हुनु पर्यो राष्ट्रिय राजमार्ग 10मा। छ त। ड्राइभिङ गर्दा मुख्य रूपले ध्यान दिनुहोस्, ड्राइभिङ गर्दा मोबाइलको प्रयोग, छेउमा यात्रीसित बात गर्नु, रफ्तार हिँड्नु, ठुलो आवाजमा गीत सुन्नु इत्यादि इत्यादि कारणहरू छ, जो चाहिँ दुर्घटनाको मुख्य कारणहरू बन्न सक्छ। हामी त हेरिरहेछौँ, कोही कोही चालकहरू एउटा हातमा स्टियरिङ, एउटा हातमा मोबाइल, अनि छेउमा एकजना कोही बसेका छन् भने बात गरेरै जोक सुनाउँदै गाडी हाँकिरहेका हुन्छन्। के क्वालिटीका ड्राइभरले पनि के यस्तै गरेका थिए त? सवाल छ यो ठुलो कुरा, किनभने उनी एक अनुभवी चालक, 25-26 वर्ष यही बाटो गाडी चलाएका एक अनुभवी चालक। उनमा यी सबै लापरवाहीपनहरू थियो त? यति हुँदा हुँदै पनि एक अनुभवी चालकले कसरी त्यस्तो एउटा फराकिलो बाटो भनिरहेका छन् सबैले, त्यहाँबाट गाडी खसाल्यो त? कसरी खसाल्यो? अनि चालकको बयान मालिकले हामीलाई बताए अनुसार खै के भयो, पछाडिबाट तानियो, बाटोदेखि साइडको हिस्सा धस्क्यो अनि गाडी पल्ट्यो, केही बुझ्नै सकिएन भन्ने उहाँको बयान छ। हामीले आज मालिकसित कुराकानी गरेका थियौँ। यो भयो चालकसित जडित कुराहरू। अब आउँ प्रशासनिक अनि विभागीय पक्षको लापरवाहीतिर। यो बस पल्टिएको ठाउँलाई राम्रोसित हेर्नुहोस्। बाटो फराकिलो त छ, तर छेउमा डिल छ। डिल मुनि सुरक्षा देवलको काम चलिरहेको छ। बाटो किनारमै बलुवा र गिटी अव्यवस्थित तरिकाले थुपारिएको छ। कुनै पनि समय बलुवाको थाकमा गाडीको चक्का चढ्न सक्छ। वाहनको चाल हठात परिवर्तन हुन सक्छ। ध्यान दिनुपर्ने मुख्य कुरा, यस ठाउँमा काम चलिरहेको छ तर मेन एट वर्क भनेर जुन बोर्ड लगाइन्छ त्यो बोर्ड छैन। हेर्नुभयो, साइन बोर्ड लगाइएको छैन। जहाँ काम गरिएको छ त्यसको 20-30 मिटर अगाडि साइन बोर्ड लगाइएको हुनुपर्छ या ड्राइभ स्लो भनेर लेखिएको हुनुपर्छ या त कुनै सिग्नल मेन राखिएको हुनुपर्छ। थियो त सिग्नल मेन, थियो त साइन बोर्ड? यहाँ त त्यो डिलमुनि काम चलिरहेको छ, सेफ्टी रिबन धरी बाँडिएको छैन। कति अव्यवस्थित, कति असुरक्षित यहाँ हामीले देखेको घटना हो। ब्यारिकेड लगाइएको छैन, साइनबोर्डहरू छैन, स्पिड कन्ट्रोलका अनेक उपकरणहरू छ जो यहाँ केही देखिँदैन, जसको चर्चा जिल्लापाल स्वयंले गरेका छन्।
स्ट्रेच हम लोग देख रहे हैं कि क्या प्रोटेक्शन वर्क के लिए कुछ टेम्पररी करना है और कुछ वार्निङ बोर्ड्स करना है, वो हम लोग कोशिश कर रहे हैं। उसी के लिए आज ये हो रहा है। और पीडब्ल्यूडी भी कल आएगा। पीडब्ल्यूडी का थोड़ा सा आगे टर्निङ में भी सम वार्निङ मैसेज हम लोग लगा सकते हैं, बट इधर तो इन लोग काम करने के लिए मटेरियल्स भी इन लोग ऐसे इधर से लेके जा रहे हैं, थोड़ा कुछ मटेरियल्स भी हो रहा है, सो इसीलिए मूवमेंट हो सकता है मटेरियल, बट बैरिकेड अभी नहीं होगा, because barricade तो पुराना बैरिकेड तो ब्रेक हो गया ना, अभी बैरिकेड नहीं होगा, बट सैंड बैग्स कुछ कर सकता है कि हम लोग देख रहे हैं, बट
सेफ्टी रिभ्यू में नहीं है सर।
हाँ ना, ये इसीलिए अभी रिव्यू हो रहा है।
यी सबै कुराहरूमाथि यहाँ पहिलेबाटै ध्यान दिएको भए आज सायदै यी 7 जनाले ज्यान गुमाउनु पर्थेन होला, 16 जना घाइते हुने थिएन होला। यहाँ सिधा काम गर्ने अनि गराउने विभागको लापरवाही त देखिन्छ नै कि कसो। कुरा यति मात्र होइन, आज यहाँ नहुनुपर्ने दुर्घटना भयो। अब प्रशासनदेखि सरकार विभाग तातिन्छ, तर यस्ता ठाउँहरू जो अघिबाटै फेरि कुनै वाहन यसरी दुर्घटना हुनको निम्ति आजसम्म पर्खेर बसेको छ, यी ठाउँहरू हेर्नुहोस् त। यो राजमार्गको रखरखाउ गर्ने PWDR ले भने कानमा इयरफोन, आँखामा मोबाइलको स्क्रिन टाँसेर सुतिरहेको छ। हेर्नुहोस् त, भोटेभिर, लिखुभिर, 29 माइल जताततै अव्यवस्थित नै अव्यवस्थित। खै त यहाँ राष्ट्रिय राजमार्ग 10 को मापदण्डहरू, क्राइटेरियाहरू। अब यस्ता लापरवाही गरिबस्ने विभागलाई सरकारले कटघरामा उभ्याउनु पर्ने हो कि होइन? यताबाट हेर्दा सरासर यो दुर्घटनाको जिम्मेवारी पनि PWD र प्रशासनमाथि जान्छ कि जाँदैन त? अहिलेको ठुलो सवाल भनेको यही हो। नमस्ते।